नमस्कार, तपाईहरुलाई स्वागत छ टेक्निकल दाजुको यो नयाँ एपिसोडमा। आजको भिडियोमा हामी टप 5 फ्री सफ्टवेयरको बारेमा कुरा गर्छौँ। तपाईले यस भिडियो हेरिसकेपछि कुनै पनि सफ्टवेयरलाई तपाईले यो मैले बताएका सफ्टवेयरहरूलाई तपाईले फ्रीमा डाउनलोड गर्न सक्नुहुनेछ आफ्नो कम्प्युटर अथवा आफ्नो ल्यापटपमा। यी सफ्टवेयरहरू एकदम फ्री हो, तपाईले यसको लागि कुनै शुल्क तिरिराख्नु पर्दैन, तपाईले यसलाई लाइफ टाइमको लागि फ्रीमा चलाउन सक्नुहुनेछ। पहिलो नम्बरमा छ हाम्रो अफिस प्रोग्रामिङ भन्ने, तपाईले देखिराख्नु भएको छ स्क्रिनमा अफिस प्रोग्रामिङ छ। तपाईले माइक्रोसफ्ट अफिसको अफिस प्रोग्राम चलाइराख्नु भएको होला। तपाईले त्यसमा Microsoft Word, Microsoft PowerPoint, Microsoft Access अथवा माइक्रोसफ्टका विभिन्न तपाईले सफ्टवेयरहरू युज गरिराख्नु भएको छ। तपाईले यसकोमा यो पनि सेम माइक्रोसफ्ट जस्तै काम गर्ने, तपाईले यसमा एडिटिङ, टेबल क्रिएसन हरेक किसिमको फङ्सन गर्न सक्नुहुन्छ र भने तपाईले यसमा फङ्सनहरू एकदम फ्रीमा गर्न सक्नुहुनेछ। तपाईले माइक्रोसफ्टको अफिस प्रोग्रामहरू तपाईले किन्नुपर्ने हुन्छ, तपाईले ट्राई भर्सन युज गर्नुपर्ने हुन्छ भने तपाईले यो एकदम फ्रीमा प्रयोग गर्न सक्नुहुन्छ। एकदम राम्रो खालको सफ्टवेयर तपाईले यसलाई युज गर्न सक्नुहुन्छ आफ्नो ल्यापटपमा। तपाईले यसमा फ्रीमा अनलाइन सफ्टवेयर, अनलाइन प्रोजेक्टहरू तपाईले डाउनलोड गर्न सक्नुहुन्छ, तपाईले ट्युटोरियलहरू हेर्न सक्नुहुन्छ भने तपाईले यसको लागि यसमा एकदम सजिलो तरिकाले कुनै पनि डकुमेन्टहरू तयार गर्न सक्नुहुन्छ, कुनै पनि तपाईले मार्कसिट, क्यारेक्टर सर्टिफिकेट, ट्रान्सक्रिप्टहरू तयार गर्न सक्नुहुन्छ। यो एकदम राम्रो खालको सफ्टवेयर, तपाईले यसलाई फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। नम्बर 2 मा छ फायरफक्स। तपाईले युज गर्नुभएको होला आफ्नो ल्यापटप अथवा कम्प्युटरमा फायरफक्स ब्राउजर। यो एकदम राम्रो खालको ब्राउजर हो, तपाईले यसलाई युज गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटर अथवा ल्यापटपमा। यो एकदम फ्री सफ्टवेयर हो, तपाईले फ्रीमा यसलाई युज गर्न सक्नुहुन्छ आफ्नो कम्प्युटरमा। नम्बर 3 मा छ ओबिएस स्टुडियो भन्ने, तपाईले देखिराख्नु भएको छ ओबिएस स्टुडियो। यो एकदम फ्री स्क्रिन रेकर्डर। तपाईले यदि कम्प्युटर अथवा तपाईले ल्यापटपको स्क्रिन रेकर्ड गर्न चाहनुहुन्छ भने तपाईले फ्रीमा स्क्रिन रेकर्ड गर्न सक्नुहुन्छ। तपाईले ओबिएस स्टुडियो विन्डोजको लागि, म्याकको लागि र लिनक्सको लागि पाउन सक्नुहुनेछ। तपाईले यसमा विभिन्न किसिमको स्क्रिन रेकर्ड गर्न सक्नुहुन्छ, तपाईले लाइभ टेलिकास्ट गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि ठाउँबाट युट्युबमा अथवा कुनै पनि प्रोग्राममा तपाईले यसबाट लाइभ टेलिकास्ट गर्न सक्नुहुन्छ। एकदम राम्रो खालको सफ्टवेयर, तपाईले यसलाई पनि फ्रीमा युज गर्न सक्नुहुन्छ आफ्नो ल्यापटप अथवा कम्प्युटरको स्क्रिन रेकर्डको लागि अथवा लाइभ टेलिकास्टको लागि। नम्बर 3 मा छ GIMP भन्ने सफ्टवेयर, जुन एउटा फोटो एडिटर सफ्टवेयर हो। तपाईले यदि फोटोग्राफर हो, तपाई फोटो एडिट गर्न चाहनुहुन्छ भने तपाईले यस सफ्टवेयरबाट कुनै पनि फोटोलाई एडिट गर्न सक्नुहुन्छ, त्यो पनि एकदम फ्रीमा। यो एकदम फ्री सफ्टवेयर हो, तपाईले यसलाई प्राप्त गर्न सक्नुहुन्छ इन्टरनेटमा, कुनै पनि तपाईले गुगलमा सर्च गरेर यसलाई डाउनलोड गर्न सक्नुहुन्छ एकदम फ्रीमा। एकदम राम्रो खालको सफ्टवेयर, तपाईले ग्राफ फोटो एडिट गर्न चाहनुहुन्छ भने फोटोसपको अल्टरनेटिभमा यसलाई लिन सक्नुहुन्छ। यो एकदम राम्रो खालको सफ्टवेयर हो, यो फ्री सफ्टवेयर, तपाईले यसलाई युज गर्न सक्नुहुन्छ आफ्नो ल्यापटप अथवा कम्प्युटरमा। नम्बर 4 मा चिरपरिचित सफ्टवेयर रहेको छ, तपाईले यसलाई युज गर्नुभएको होला आफ्नो ल्यापटप अथवा पिसीमा। यहाँनिर छ तपाईको VLC media player, तपाईले पनि यसलाई फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। VLC media प्लेयरमा तपाईले स्क्रिन रेकर्डिङ, कुनै पनि किसिमको भिडियोहरू, HD भिडियोहरू, 4K भिडियोहरूलाई प्ले गर्न सक्नुहुन्छ। तपाईले यसमा MPEG 2, MPEG 4, HD, 4K, MKV, AVI हरेक किसिमको फुल भिडियोहरू तपाईले प्ले गर्न सक्नुहुन्छ। हाई रिजोल्युसनको भिडियोहरू तपाईले प्ले गर्न सक्नुहुन्छ। VLC player चाहिँ विन्डोजमा, लिनक्समा, म्याकमा, तपाईले लिनक्समा र आइओएसमा पनि तपाईले एन्ड्रोइडमा पनि प्राप्त गर्न सक्नुहुन्छ। यसमा तपाईले कुनै पनि पेमेन्ट गरेर सक्दैन, एकदम फ्री सफ्टवेयर हो। तपाईले यदि तपाईलाई इच्छा लागेर तपाईलाई मन पर्यो भने तपाईले डोनेट गर्न सक्नुहुन्छ यसमा कम्पनीलाई। यो VLC media player पनि एकदम फ्री सफ्टवेयर हो। आजको भिडियोमा तपाईलाई मैले 5वटा फ्री सफ्टवेयरको बारेमा बताएँ। तपाईले सफ्टवेयरको लिङ्क डिस्क्रिप्सनमा पाउनुहुन्छ, त्यहाँबाट तपाईले डाउनलोड गरेर यो सफ्टवेयरहरू हेर्न सक्नुहुन्छ र तपाईले यसलाई युज गर्न सक्नुहुन्छ आफ्नो ल्यापटप अथवा कम्प्युटरमा। धन्यवाद छ तपाईहरुले यो भिडियो हेरिदिनु भएकोमा। लाइक गर्न नबिर्सनुहोला, सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।